सामाजिक सञ्जालले बनाएको सरकार। एमाले काङ्ग्रेसको त नामै सुन्न चाहँदैन। तु करे त डान्स मेकरू त मुजरा। हिजोको दिनमा थन्केर बसेका फाइलहरूलाई चाहिँ आज धुलो टकटकाउँदै खोल्ने मात्र काम गरिरहेको। जनताको त्यत्रो भोटिङ के अनलाइन माध्यमबाट आएको? राजसंस्था भन्दै गर्दा राजालाई सांस्कृतिक राजा होइन।
स्वर्गमा इन्द्र छैन, देशमा न्याय छैन भन्छन् आजभोलि।
अनि तपाईँको कुरा एकदम ठिक हो, होइन? यस्तो छ, शब्द आपत्ति भन्ने कुरा एउटा हो। हेर्नुहोस्, हुँदैन सोल्युसन ग्यास सर्टेज हुनुको पछाडि इजरायलको युद्ध त होइन कतै।
प्रधानमन्त्रीज्यूलाई खण्डन होइन,
नेपाल भनेको त रेमिटान्सबाट चल्ने ठाउँ हो। फेरि पनि के हामी केपी ओली जस्तो नेतृत्व चाहेको हो, शेरबहादुर देउवा जस्तो नेतृत्व चाहेको हो, प्रचण्ड जस्तो नेतृत्व चाहेको त? र जनमतले बनाएको सरकारलाई कुन आधारमा कुन आन्दोलनबाट 6 महिनामा टिक्दैन। सोसल मिडियाले जनता चलाउन सक्दैन, जनताले चलाउने सोसल मिडिया। आलोचना गर्ने ठाउँ छ त बालेन शाहमा? यसलाई फिनिसिङ टच दिन सकिँदैन कि भनेर प्रधानमन्त्रीहरूले उद्घाटन गरिरहेको चिज सुरुङ मार्ग सुचारू भयो होइन, ठिक हो। त्यो कुराहरू के हुन्छ भन्दा भूगोल र जनसङ्ख्याले पहिला सुन्नु न, म साँच्चै भन्नुपर्दा यो देश भनेको एक स्वर्ग नै हो, जहाँ राजा नचाहिने होइन चाहिने हो। प्रत्यक्ष रूपमा 99% हिन्दू राष्ट्रको मुद्दामा भोट खस्छ।
चर्चा हुने गर्छ आजको दिनमा देश बनाउने टोली। प्रधानमन्त्री बालेन्द्र शाहले म एक्लै भएँ, कोही पनि भएनन्, हिजो पनि एक्लै थिएँ, आज पनि एक्लै लडिरहेको छु भन्ने पर्ने अवस्था के हो त? त्यो
एक्लै भन्दै गर्दा स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी नै एक्लो भयो। क्लास दिनुपर्छ। हरिजीले अस्ति बोलेको कुरा उहाँले त्यसप्रति क्षमा याचना गर्नुपर्छ। आजको दिनमा हामीले एउटा सिस्टम बनाउन खोज्दै गर्दा एउटा व्यवसायीले कति कति ठाउँमा चाहिँ छलकपट गर्दै गर्दा उसलाई भित्र हाल्दै गर्दा आज व्यवसायी त्रसित भन्ने सिस्टम भनेको के हो?
के हो सिस्टम भनेको के हो?
सिस्टम भनेको by the law, for the law, of the law. यो भित्र बस्नु नयाँ कुरा केही ल्याएको होइन, संविधानमा टेकेर मात्र बालेन शाहले काम गरिरहनु भएको छ। सिस्टम बनाउन खोज्दैछौँ, सिस्टमलाई एउटा पूर्व अर्थमन्त्रीसम्मले चाहिँ ढाकछोप गरेका कति लुप होलहरू आज पूर्ण खोज्दै गर्दाखेरि सरकारमा नै हामी प्रश्न उठाउँछौँ भने कसरी राष्ट्रलाई महान बनाउने र विश्व सामु राष्ट्रलाई कसरी चिनाउने भन्ने कार्यमा हामी अगाडि बढिरहनु भएको छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू। र यो आशलाई निराशामा परिणत हुन दिनुहुन्न र अब यो सरकारलाई र जो सरकारमा हुनुहुन्छ उहाँहरूलाई अब छुट छैन।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पारस, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
रासोपाको सरकार 3-4 महिना पनि नपुग्दै निकै विवादको घेरामा तानिएको छ। यो देशमा आज रासोपाका सांसदहरूको उच्छृङ्खलता बढिरहेको अवस्था देखिएको छ भने आजको दिनमा बालेन सरकार फेल बनाउनको लागि पार्टीभित्रकै नेताहरू लागिरहेका छन् भन्ने पनि टिका टिप्पणी र आलोचना भइरहेको छ। के भन्न चाहनुहुन्छ?
अब यस्तो हुन्छ, हेर्नुहोस्, अब मान्छेबाट गल्तीहरू हुन्छन्, बोल्दै गर्दाखेरि धेरै ठाउँमा चिप्लिने ठाउँहरू होइन, चिप्लिने ठाउँहरू हुन्छन्, क्षमा आलोचना माग्दै।
ए बोल्न पायो भने जे पनि बोल्दिने,
तर के हो कुरा भन्दाखेरि चाहिँ बालेन सरकारलाई
कस्तो किसिमको क्षमा? रासोपाका एकजना सांसदले भनिसके कि सिंहदरबारको नाम चेन्ज गरिदिउँ, अनामनगर दरबार राखिदिउँ भने इतिहास मेटाउन मिल्छ।
होइन, अब उहाँले कुन सन्दर्भमा भन्नुभयो भन्ने कुरा हो, तर इतिहास मेट्ने हिसाबले उहाँले त्यस्तो कुरा गर्नु मिल्दैन। उहाँले चाहिँ सार्वजनिक रूपमा आफू अगाडि आएर त्यसप्रति क्षमा याचना गर्नुपर्छ।
हिजो कङ्ग्रेस एमालेका समर्थकहरूलाई झोले भनिन्थ्यो, आजको दिनमा तपाईँहरू पनि झोलेको रूपमा स्थापित हुनुभएको छ। कहिले तोड्नुहुन्छ यो झोला?
अब सबै कुरामा 2 दिनमै विवाद गर्नु, 2 दिनमै चाहिँ समर्थन गर्ने गर्नु हुँदैन होइन, केही समय लाग्छ मान्छेलाई। अब बालेनजीले कतै त्रुटि बोल्नु भएको छ भने भन्नुहोस्, औँलाउनुहोस् होइन। सरकारबाट कोही त्रुटि बोलिएको छ भने त्यसप्रति चाहिँ सरकार जवाबदेही हुनुपर्छ। अब सांसदले पनि त्यसमा त्रुटि बोल्दै गर्दा सांसद पनि जिम्मेवार हुनुपर्छ। तर त्यो भन्दै गर्दा अब आलोचना गर्दै गर्दाखेरि त्यसमा चाहिँ हामीले के भन्दा झोले नै भन्नुपर्छ भन्ने जस्तो लाग्दैन। हेर्नुहोस्,
तपाईँले भन्दै गर्दाखेरि बालेन शाह खराब हुन् या होइनन् भन्ने कुरा होइन। आजको दिनमा बालेन शाहको वरिपरि रहेका, सचिवालयमा रहेका वरिपरि हिँड्ने मान्छेहरूले आजको दिनमा बालेन शाहलाई पतित बनाउनको लागि लागि परिरहेका छन्। हिजो कङ्ग्रेस एमालेको झोला बोकेर हिँड्नेहरू नै आज पिएमओको क्याबिनेटमा बसेर आजको दिनमा प्रधानमन्त्री बालेन्द्र शाहलाई घुँडा टेकाउनको लागि शक्ति, अदृश्य शक्ति, डिप स्टेट खेलिरहेको छ भन्ने चर्चा छ यहाँ।
त्यो किमार्थ सत्य होइन होइन। बालेनजी पनि त्यति कच्चा खेलाडी होइन कि वरिपरि कसले के गर्दैछ भन्ने कुरा निहालेर नबस्ने मान्छे होइन उहाँ। र उहाँप्रति हामीलाई पूर्ण विश्वास छ र आजसम्म उहाँले गरेका, आजको कुरा नगरौँ, हामीले 3 वर्ष 4 वर्ष अगाडिदेखिको बालेन शाहलाई हेर्नुपर्छ र उहाँले गरेका त्रुटिहरू हामी औँलाउन सक्छौँ, हामीले खण्डन मण्डन गर्न पाउँछौँ, हामी आलोचना गर्न पाउँछौँ। त्यो भनेको के हो भन्दा सरकारले त्यसप्रति जवाबदेहिता दिनु पर्यो। त्यो खण्डनमा जस्तो अस्ति पनि हेर्नुहोस्, हाम्रो एसपी साहब के भन्छ उहाँले चाहिँ रक्षा क्षेत्रमा आफै रक्षा मन्त्री हो कि जसरी पनि प्रस्तुति दिनुभयो, तर त्यसप्रति बालन हो राजु पाण्डेजीले
पूर्व एसपी साहब राजु पाण्डे गोकर्णेश्वरमा गएर सेनालाई धम्की दिनुभयो, क्याप्टेन थर्काउनु भयो।
हो
के अराजकता हो यो, गुन्डाको राज हो यो?
त्यसप्रति त बालेन शाहले बोलिसक्नुभयो नि त, बालेन शाहले भनिसक्नुभयो उहाँलाई मैले त्यति साह्रै त्यतिसम्म गएर कार्य गर्ने क्षमता दिएको छैन भनेर। अब उहाँहरूले अब कतिजनाले मान्छेहरूले चाहिँ बालेनको नाम मात्र प्रयोग गरेर अनि विभिन्न सामान्य प्रधानमन्त्रीज्यूको नाम प्रयोग गरेर विभिन्न क्रियाकलापहरू गरिरहेको देखिन्छ होइन। त्यसप्रति सरकार जवाबदेही हुनुपर्छ र सरकारले अलिकति ठोस कदम चाल्नुपर्छ भन्ने कुरामा हामी पनि त्यसमा कटुबद्ध रूपमा अगाडि बढिरहेको
कतै नाम प्रयोग गरेर हिँड्नेमा तपाईँहरू पनि त हुनुहुन्न।
छैन। अहिलेसम्म त्यस्तो छ भने औँलाउन सक्नुहुन्छ।
आजको दिनमा यो सरकारले दिनुपर्ने समाधान के हो? घर घरमा अनलाइनमा सेवा डेलिभरी गर्छौँ भन्नुभएको थियो, आज ग्यासको लाइन बस्नु परिरहेछ। अनलाइन कहाँ गयो?
होइन, यस्तो छ, प्रक्रिया रूपमा अगाडि बढिरहेको कुरा हो। तर के छ भन्दाखेरि चाहिँ व्यवसायदेखि लिएर पूर्व राजनीतिज्ञहरू
उपत्यकावासीले भात खान पाइरहेको छैनन् सर, होटेल जानु परिरहेछ खाना खान।
एकमुष्ट रूपमा जाइलागेको अवस्था हो हेर्नुहोस् होइन। यो अवस्था हो होइन, विचार गर्नुपर्छ र सरकार अझै कठबद्ध हुनुपर्छ यसप्रति। र सरकारले विभिन्न ठाउँमा जसरी चाहिँ सुदन गुरुङजी पुग्नु भएको थियो, विभिन्न ठाउँमा सुदन गुरुङजीले पनि अब निहाल्नुपर्छ। र विभिन्न ठाउँमा चाहिँ अहिले के भइरहेको छ भन्दा प्रहरी नौजवानहरू पनि सशस्त्र वर्दी छोडेर सिभिल ड्रेसमा गएर छापा मारिरहेको अवस्था पनि हो। कतिजना कारबाहीको घेरामा आउँदैन होइन, खोज तलास भइरहेको छ, कहाँबाट चाहिँ के चुहावट भइरहेको छ भन्ने कुरा खोज तलास भइरहेको छ।
ए छापा मार्नु मात्रै समस्याको समाधान हो।
आजको भोलि नै समाधान हुन्छ भन्ने कुरा छैन। तर के छ भन्दा संयुक्त रूपमा चाहिँ व्यवसायीहरू नै लागि परिसकेपछि अलिकति सरकारलाई गाह्रो हुने स्वाभाविक कुरा हो। हेर्नुहोस्
सरकारले व्यवसायीहरूलाई पनि त खेदिरहेको अवस्था छ, ठोकिरहेको अवस्था छ, लखेटिरहेको अवस्था छ, तर्पाइरहेको अवस्था छ।
होइन, यस्तो छ, नियममा बस्नुहोस्, नियममा बस्नुहोस् भन्नु सिस्टममा ल्याउन खोज्नु कहाँ गलत हो?
आज सेयर बजार कहाँ गिरिरहेछ? जनता त त्राइमाम भइरहेछन् सर।
यदि हामी त्यस्तो सिस्टममा बस्नै सक्दैनौँ, हामी सिस्टममा आउनै सक्दैनौँ र नियममा बस्नै सक्दैनौँ हो, स्थापित गर्नुपर्ने छ नि त।
तपाईँले आजको दिनमा कुन सिस्टमको परिकल्पना गरिरहनु भएको छ? नेपालमा सिस्टम छ?
हिजोको दिनमा 40 वर्षदेखि बिग्रिएको सिस्टम, 40 वर्षदेखि
हिजो यो सरकार बनाउनको लागि जेनजीहरूले बलिदान दिएर बनेको यो सरकार आज पनि जेनजीहरू माइती घरमा छन्।
होइन छन्, नभएको होइन, आजको भोलि समाधान हुँदैन, समाधानको प्रक्रियाहरू अगाडि
खै त समाधान? समाधान खै? ए आजको भोलि 4 महिना भइसक्यो गोट्टा खेलेर बस्नु भएको थियो।
यस्तो हो। तपाईँ हामीले के कुरा बुझ्दैनौँ भन्दाखेरि आजको दिनमा हामीले एउटा सिस्टम बनाउन खोज्दै गर्दा एउटा व्यवसायीले कति कति ठाउँमा चाहिँ छलकपट गर्दै गर्दा उसलाई भित्र हाल्दै गर्दा आज व्यवसाय त्रसित भन्ने होइन। अब केही कुराहरू सिस्टममा लाँदै गर्दाखेरि त्यो सिस्टममा हामी लादिनै नखोज्ने।
पहिला भन्नुहोस्, what is system? System भनेको के हो?
सिस्टम भनेको के हो?
के हो सिस्टम भनेको के हो?
सिस्टम भनेको by the rule, by the law, for the law, of the law होइन। यो भित्र बस्नु नयाँ कुरा केही ल्याएको होइन। संविधानमा टेकेर मात्र बालेन शाहले काम गरिरहनु भएको छ, यो सरकारले मात्र संविधानमा टेकेर काम गरिरहेको छ, संविधान परिवर्तन पनि गरेको छैन, संशोधन पनि गरेको छैन। तर त्यही नियम कानुनलाई पालना गराउन, सबैलाई बराबर गराउनु पर्छ भनेर जब लाग्दै गर्दाखेरि तपाईँ हामी त्यसैप्रति चाहिँ जवाबदेहिता खोज्छौँ भने, लागू गराउँदै संविधानलाई चाहिँ लागू गराउन खोज्दाखेरि जवाबदेहिता खोज्छौँ भने हामीले कुन सिस्टमको परिकल्पना गरिरहेको छौँ होइन?
ए यो सिस्टम
आजको भोलि सिस्टम बनाउन खोज्दैछौँ, सिस्टमलाई एउटा प्रक्रियामा लान खोज्दैछौँ, व्यवसायहरूलाई अलिकति ढङ्गले लान खोज्दैछौँ, कर तिर भन्दैछौँ। अनि विभिन्न व्यवसायहरू जसले चाहिँ पूर्व अर्थमन्त्रीसम्मले चाहिँ ढाकछोप गरेका कति लुप होलहरूलाई चाहिँ आज पूर्ण खोज्दै गर्दाखेरि सरकारमाथि नै हामी प्रश्न उठाउँछौँ भने हामीले कसरी काम गर्ने?
त्यही भन्नु, तपाईँहरू लुप होल प्रयोग गर्ने हिँड्नु भएको छ आजको दिनमा।
सरकारले कसरी काम गर्ने? लुप होल टाल्नुपर्छ।
टाल्न, टालेर हुन्छ।
हेर्नु, खोलालाई नक्सै नभएको ठाउँमा बगाइन्छ भने त्यसलाई नक्सामा ल्याउँदै गर्दाखेरि होइन, हामीले यो कुरा पनि बुझ्नुपर्छ कि त्यो बसिरहेको बस्ती अव्यवस्थित हो कि खोला अव्यवस्थित हो त।
आजको दिनमा
हामी नियम कानुनमा टेकेरै अगाडि बढ्न नै नपाउने, सरकार नियम कानुनमा टेकेर अगाडि बढ्नु नपाउने
चर्चा हुने गर्छ आजको दिनमा देश बनाउने टोली भनेर हिजोको दिनमा तीन भाइको फोटो छापिँदै गर्दा हामी तीन भाइ भनेर टोल बनिरहेको थियो। आजको दिनमा प्रधानमन्त्री बालेन्द्र शाहले म एक्लै भएँ, कोही पनि भएनन्, हिजो पनि एक्लै थिएँ, आज पनि एक्लै लडिरहेको छु भन्ने पर्ने अवस्था कहाँबाट आयो सर?
होइन। यस्तो छ, एक्लै भन्नुको अर्थ म मात्र भएँ भन्ने अर्थ लाग्दैन।
के हो त त्यो?
एक्लै भन्दै गर्दा स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी नै एक्लो भयो कि कार्य काम गर्दै गर्दा कार्य
ए 182 सिट, 182 सिट पाएको, यत्रो जनमत पाएको पार्टी एक्लो हुन्छ?
होइन। यस्तो छ कि चारैतिरबाट घेराउ गरिसकेपछि हेर्नुहोस् होइन, 10 जना पनि एक्लो
कस्तो छ? ए 10 जना पनि एक्लो हुन्छ।
हुन्छ। चारैतिरबाट लाखौँले घेराउ हालिरहेको छन् भने 10 जना एक्लो हुँदैन।
तपाईँ त्यहाँ एक्लै बसिरहनु भएको छ, वरिपरि 10 जना छन्। त्यसो भए
अब त्यो हेर्नुहोस्, कुलो र कुरो त जता पनि मोडिन्छ हेर्नुहोस् होइन। अब त्यसलाई हाँसो मजाकै रूपमा लिएर जाने र हामीले चाहिँ जिन्दगीभर चाहिँ यस्तै खालको 40 वर्ष पुरानो, 40 वर्षदेखि दोहन भएको, 40 वर्षदेखि दोहन भएका जग्गा जमिन, 40 वर्षदेखि दोहन भएका तिनी सुकुम्बासीको नाममा भइरहेका तिनी क्रियाकलापहरू र 40 वर्षदेखि जुन चाहिँ क्रियाकलाप चलिरह्यो नि त्यसैलाई चाहिँ हामी कन्टिन्यू चाहन्छौँ भने त हेर्नुहोस्, जनता जवाबदेही मागिरहनु पर्दैन जस्तो लाग्छ।
182 सिट, 83 सिट जनमत पाएको।
हेर्नु, त्यसैमा जाने हो, त्यही सिलसिलामा बढ्ने हो, त्यही प्रक्रियामा हिँड्ने हो भने होइन, सिस्टम बनाउने हो।
21 सिट हुँदा 21 सिट हुँदा सर उमङ्ग पुगेन, आज 122 हुँदा ढङ्ग पुगेन।
इन्दी ल आउने हो भने हामी केही समय सहन पनि सक्नुपर्छ, हामीले त्यो प्रयासको लागि केही बलिदान दिन पनि सक्नुपर्छ। हेर्नुहोस्,
नेपाली जनताले कस्तो ल खोजिरहेछन्, कस्तो कानुन खोजिरहेछन्?
होइन यस्तो हो, अहिलेको सरकारले गरेको केही पनि होइन क्या, त्यही ललाई चाहिँ पालना गराएको मात्र हो। साधारण जनताले चाहिँ लाइनमा बस्नुपर्ने होइन, अनि ठुलो हुँ भन्दैमा चाहिँ लाइनमा बस्नु नपर्ने भन्ने खालको जुन सिस्टम भयो नि, अलिकति तपाईँको क्रियाकलापहरू त्यो किसिमको चल्यो नि हिजोको 10-20 वर्षदेखि, त्यो सिस्टमबाट अलिकति बाहिर आएर चाहिँ सबैलाई एउटै रुलमा ल्याउनु खोज्दाखेरि अलिकति चाहिँ कटु आलोचनाहरू हुन्छ। हेर्नु,
भनेको रुल अफ ल कि हुल अफ ल?
रुल अफ ल हो नि, हेर्नुहोस्, रुल अफ ल लमै टेकेर बसिरहेको हो नि त। अहिलेसम्म तपाईँको सुकुम्बासी व्यवस्थापनकै कुरा गर्नुहुन्छ भने पनि अस्ति भर्खर हेर्नुभयो होला चाहिँ आफ्नो आफ्नो जिल्लामा जहाँबाट नागरिकता बनेको छ त्यो जिल्लामा भूमि व्यवस्थापन भइरहेको छ।
रासोपाका प्रधानमन्त्री र पार्टी सभापतिले त्यो पार्टीका सांसदहरूलाई क्लास दिन जरुरी छ जस्तो लाग्दैन? हरेक सांसदहरूको गतिविधि हेर्नुहोस् यहाँ।
होइन, दिनुपर्छ। यो कुरामा त मैले हेर्नुहोस् तपाईँको कुरालाई समर्थन नै गर्छु, क्लास दिनुपर्छ। हरिजीले अस्ति बोलेको कुरा किमार्थ त गलत हो, उहाँले त्यसप्रति क्षमा याचना गर्नुपर्छ। उहाँले सार्वजनिक रूपमै चाहिँ अब त्यो गल्तीलाई लुकाउनलाई आफै अगाडि आएर अर्को गल्ती गर्ने होइन कि त्यो गल्तीबाट मलाई चाहिँ क्षमा दिनुपर्छ भनेर जनतामा जानुपर्छ। उहाँ जनताको प्रतिनिधि हो, उहाँ बोल्दै गर्दा उहाँ बोलेको होइन, चितवनका वासी बोलेको। त्यो भएर चितवनको जनताको लागि भए पनि उहाँ क्षमा याचना गर्नुपर्छ, होइन भने उहाँले सडकमै जनताबाट बहिष्कार बेहोर्नु पर्न सक्छ।
आजको दिनमा नेपाली जनताको आवश्यकता के हो? जेनजीहरूको माग सम्बोधन भएन, जेनजीहरू माइती घरमा रोइरहेछन् सर।
होइन, यस्तो हो, जनताको हेर्नुहोस् सिम्पल कुरा भनेको तीन चिज चाहिएको हो, घाँस बाँस कपास, होइन? खानालाई घाँस चाहियो, बस्नलाई बास चाहियो, काम गर्नलाई या लाउनलाई कपास चाहियो। कर्म पनि गर्नु पर्यो। अहिले पनि सरकारले केमा यो वर्कआउट गरिरहेको छ भन्दा कसरी रोजगारी सिर्जना गर्ने, कसरी रोजगारी सिर्जना गरेर जनतालाई चाहिँ एउटा लाइनमा लिएर हिँड्ने। त्यो गर्दै गर्दा सुरुमा के गर्नुपर्छ भन्दा पानीलाई कुनै पनि स्टोरेज ट्याङ्कमा हामीले यदि चाहिँ अड्डाउनु हो भने त्यहाँ सबैभन्दा सुरुमा लुप होल पुर्नुपर्छ। अहिले 3 महिनादेखि भइरहेको भनेको तपाईँको लुप होल टाल्ने काम हो।
व्यवसायीहरूलाई त्रसित बनाउने
त्यो लुप होल टालिसकेपछि पानीको स्टोरेज सुरु हुन्छ। अब हेर्नुहुन्छ भने के हेर्नु भन्दाखेरि तपाईँले हामीले भन्छौँ व्यवसायीलाई तर्सित गराउने, तर्सित गराउने, तर्सित गराउने भनेछौँ। कतिजना व्यवसायी आज भित्र हुनुहुन्छ र कतिजना व्यवसायीहरू कानुनको घेरामा हुनुहुन्छ र कतिजना व्यवसायीहरू त्रसित हुनुहुन्छ। किन त्रसित हुने? यदि गलत गरिएको छैन भने किन त्रसित हुने? गलत गरिएको छ भने जानुपर्छ। नियममै टेकेर नियमले नै नियगमन गरेर र नियमले नै न्याय प्रणालीमा लिएर आएको हो र त्यो नियमलाई मिचेको कारणले नै आज ती व्यवसायीहरू खोरभित्र हुन बाध्य छन् या भने तारिक भोग्न बाध्य छन्, होइन?
यो सरकार रासोपाको सरकार आइसके पछाडि यो देशका उच्च पदस्थ 46 सालदेखि यताका नेता, कार्यकर्ता, व्यवसायी, कर्मचारी, ब्युरोक्राट्स सबलाई कानुनको घेरामा ल्याएर 100 दिनभित्र हामीले हाम्रो प्रतिक्रिया जनता सामु प्रस्तुत गर्छौँ भनेका थिए।
आजसम्म
कतिजना भ्रष्टाचारी पक्राउ पऱ्यो सर?
यस्तो
तपाईँहरू कहिलेसम्म वकालत गर्नुहुन्छ यसरी?
होइन, वकालत गर्ने कुरै छैन। यो हेर्नुहोस्, सबै कुरा प्रक्रियामा हुन्छ। मैले धेरैचोटि बोली पनि सकेको छु, केही कुराको प्रमाण नहुँदासम्म हामीले केही गर्न मिल्दैन। कानुनमा नटेकिकन केही पनि गर्न मिल्दैन। जसको प्रमाण छ ती प्रमाणहरू प्रमाणित हुँदा बित्तिकै चाहिँ त्यो कुनै पनि गभर्मेन्टले गर्ने कुरा होइन। गभर्मेन्टले मात्र चाहिँ के हो भन्दाखेरि प्रहरीको हात खोलिदिने काम हो। हिजोको दिनमा थन्केर बसेका फाइलहरूलाई चाहिँ आज धुलो टकटकाउँदै खोल्ने मात्र काम गरिरहेको हो यो सरकारले। यो हिजोकै कानुनमा परेका मुद्दाहरूलाई चाहिँ अलिक पुनरावलोकन गरिएको मात्र हो, नयाँ कुरा केही गरिएको होइन। मात्र के गर्न खोजिरहेको छ भने सिस्टम बनाउन खोजिएको छ र यो सिस्टममा चाहिँ जनताले साथ दिइरहनु भएको छ र जनता उत्साहित नै हुनुहुन्छ। हेर्नुहोस्, उत्साहित हुनुहुन्छ अवश्य पनि।
ए, जनता उत्साहित हुनुहुन्छ है? आँखामा चस्मा लगाएर तपाईँले सामाजिक सञ्जाल देख्नु भएको छैन आजको दिनमा?
होइन, यस्तो हो, सामाजिक सञ्जाल हेर्नुहोस् जता पनि मोडिन्छ होइन। यो के थाहा तपाईँको
ए, त्यही सामाजिक सञ्जालले बनाएको सरकार होइन यो?
कहाँ सामाजिक सञ्जालले बनाएको सरकार भन्नुहुन्छ? नितान्त गएर भोट मागेर लिएर आएको र जनमत पाएको सरकार होइन।
जनताले जनमत दिनु अगाडि केबाट प्रचार प्रसार भयो?
अनि प्रचार प्रसार त हुन्छ, विभिन्नको अरूलाई पनि त रोकथाम थिएन नि त।
कस्ता प्रोपागान्डा रचियो?
अरूलाई रोकथाम थियो त, अन्य दललाई रोकथाम थियो त, थिएन नि त। त्यो रोकथाम कसैलाई पनि भएको थिएन, कसैको चाहिँ लुकाइएको भन्ने छ र? खै त एमाले काङ्ग्रेसको त नामै सुन्न चाहँदैनन् जनताले। किन भन्दाखेरि 20औं वर्षदेखि 30औं वर्षदेखिको दोहन त देखिरहेका छन् जनता। जनता सहन तयार छन्। जनता, नेपाली जनता यस्तो जनता हो हेर्नुहोस्, जसले चाहिँ भोकै बस्छ तर स्वाभिमान बिकाउन सक्दैन। त्यो भएर नेपाली जनतालाई आज प्रश्न नगर्नुहोस्। नेपाली जनताको त्यो भोटलाई यदि तपाईँले सोसियल मिडियाको क्रेज हो भन्नुहुन्छ भने त्यो तपाईँको यो शब्द वापस लिनुहोस् भन्छु मैले।
किन वापस लिन मैले?
वापस लिनुपर्छ। हेर्नुहोस्, जनताको त्यत्रो भोटिङ के अनलाइन माध्यमबाट आएको, सोसियल मिडियाले दिया हो?
हिजो तिनै भोट दिने जनताहरूले आजको दिनमा हामी भोकै बस्नु पर्यो। खै सहर बजारमा ग्यास छैन, ग्यासको लाइन बिहान 2 बजेदेखि बस्नु परिरहेछ, तरकारीको महँगी, चामलको महँगी, चिनीको महँगी, सेयर बजारको गिरावट। आजको दिनमा सरकारको भन्दा पनि आज जनताको हालत हेर्नुहोस्। हिजोको दिनमा विदेशमा भएका नेपालीहरूलाई हाम्रो सरकार बनेको, मैले पटक पटक सोध्ने प्रश्न, सरकार बनेको 100 दिनभित्र कम्तीमा 100 जना युवालाई नेपाल झिकाउँछौ भन्नेहरू कहाँ छन् आज?
अनि तपाईँको कुरा एकदम ठिक हो, तर यस्तो कुरा हो कि मेन कुरा के हुन्छ भन्दा देश मात्र होइन, विश्व नै आज आर्थिक मन्दीको चपेटामा छ। तपाईँका साथीभाइहरू यदि अस्ट्रेलिया, अमेरिका या युकेतिर छन् भने उहाँहरूसँग तपाईँले संवाद गरेर पनि एउटा रिजल्ट निकाल्न सक्नुहुन्छ, के छ त त्यहाँको आर्थिक अवस्था र त्यहाँको बिचल्ली के को अवस्थामा छ, त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँले, होइन? आज नेपाललाई मात्र खण्डन गरेर, बालेनलाई मात्र खण्डन गरेर मात्र हुँदैन, सोल्युसन आउँदैन।
प्रधानमन्त्रीज्यूलाई खण्डन होइन, सिङ्गो रासोपाको कुरा भइरहेछ यहाँ।
हामी कुन चरम बिन्दुमा छौँ? आज चरम बिन्दु भएको कारण भनेको के हो त? इजरायल र तपाईँ इरान र इजरायलको युद्ध त होइन कतै? आज ग्यास सर्टेज हुनुको पछाडि के रह्यो त बाधक तत्त्व? हामीले त्यो विचार गर्नु पर्दैन त? आज के समस्या यो देशमा मात्र छ कि युके युएसएमा पनि त्यस्तै खालका समस्या छन् त? नेपाल भनेको त रेमिटान्सबाट चल्ने ठाउँ हो। रेमिटान्सबाट चल्दै गर्दाखेरि रेमिटान्स नआएको कारणले पो आर्थिक मन्दी चरम भइरहेको छ कि? हामीले यो पनि त विचार गर्नु पर्ला। हामीले मात्र चाहिँ आलोचना गरेर मात्र विरोध गरेर मात्र समाधान आउँदैन। हेर्नुहोस्, हामीले सिस्टम बनाउन खोजिरहेको चिजलाई हामीले त्यसलाई मूल्याङ्कन गर्नुपर्छ र प्रोत्साहन गर्नुपर्छ। गर्दैछ कोही मानिसले भने त्यसलाई चाहिँ प्रोत्साहन र आत्मबल दिनुपर्छ, न कि उसले गरेका ती अलिअलि भएका त्रुटिहरूलाई चाहिँ कटु आलोचना गरेर त्यसलाई चाहिँ विरोधको शैलीमा ल्याएर र फेरि पनि के हामी केपी ओली जस्तो नेतृत्व चाहेको हो, कि हामीले फेरि शेरबहादुर देउवा जस्तो नेतृत्व चाहेको हो, कि हामीले फेरि आर्जु राणा जस्तो नेतृत्व चाहेको हो, कि प्रचण्ड जस्तो नेतृत्व चाहेको त, कि माधव कुमार नेपाल जस्तो नेतृत्व चाहेको त, जसले जुन भाषा र जुन शैली र जुन तरिकाले पनि जसरी पनि समाजलाई लडाएर विभाजित गराएर समाजलाई चाहिँ मात्र चाहिँ कुदृष्टि दिएर आफ्नो घर र आफ्नो परिवारलाई चाहिँ पालन पोषण गरे। आज समाजप्रति उत्तरदायी हुँदै गर्दा बालेनजीले धेरै समस्या भोग्नुपर्छ, तर नआत्तिनुहोस्, नडगमगाउनुहोस् र तपाईँ अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
यो सरकार अब 6 महिनाभन्दा टिक्दैन, 1 वर्षभन्दा टिक्दैन भनेर विश्लेषकहरू बोल्न थालिसके।
होइन, कस्ता विश्लेषक बोल्छन् भन्ने कुरामा मलाई अचम्म लाग्छ। हेर्नुहोस्, होइन, जनमत पाएको पार्टी, जनमत पाएर लिएर आएको सरकार र जनमतले बनाएको सरकारलाई कुन आधारमा, कुन लमा टेकेर र कुन अवधिबाट र कुन सिर्जनाबाट र कुन आन्दोलनबाट चाहिँ यो 6 महिनामा टिक्दैन, म यो कुरा बुझ्न सक्दैन। होइन, यो
आन्दोलनबाट बनेको सरकार आन्दोलनले फाल्न सक्छ पनि भन्नेहरू छन्।
होइन, यस्तो हो कि आन्दोलन गर्नुको पछाडि पनि हेर्नुहोस्, आजको भोलि आन्दोलन क्रिएट हुँदैन, होइन। यही केपी ओलीहरूको जायदती 12औं 15औं वर्षदेखि जनताले भोगेर सहन शक्ति नभएर अन्तिममा एउटा बिन्दु पाएर मात्र बनेको त्यो रिभोल्युसन यति सजिलै हुँदैन। हेर्नुहोस्, जनता त्यति मूर्ख छैनन्, जनतालाई त्यति भेडा बनाउन नखोजियोस्। सोसल मिडियाले जनता चलाउन सक्दैन, जनताले चलाउने सोसल मिडिया। सोसल मिडिया चलाएका जनताले हो। तपाईँले देख्नुहुन्छ फेसबुकमा देखि लिएर दुनियाँ सोसल मिडियालाई पनि हामी कसरी लिइरहेको छौँ भन्दा यो सबै चाहिँ साइबर सेना मात्र हो कि जसरी लिइरहेको छौँ। तर हेर्नुहोस्, नेपालको प्रतिनिधि जसलाई चाहिँ बालेनलाई भन्दा विश्वास गर्ने सोसल मिडियामा कसलाई छ? कसैलाई छैन। हेर्नुहोस्, हिजोको दिनमा तपाईँ हेर्नुहुन्छ भने भारतकै सिलसिलामा हेर्नुहुन्छ भने सिजेपीले राम्रो प्रदर्शन गर्यो।
त्यही त भन्दैछु, यो सरकार नै सोसल मिडियाबाट बनेको हो।
होइन, तपाईँले यो कुरा मात्र नबुझ्नुहोस् न, तपाईँले भारतलाई पनि हेर्नुपर्छ। हेर्नुहोस्, तपाईँले चाइनालाई पनि हेर्नुपर्छ है। चाइनाले कति सोसल मिडियामा ब्यान्ड गरिरहेको छ र भारतले कसरी खुल्ला गरिदिरहेको छ। सिजेपीको हेर्नु के अरे क्रेज हेर्नुहुन्छ भने सिजेपीको जस्तो क्रेज त यो संसारमा कसैको छैन होला जस्तो देखिन्थ्यो। तर मेन कुरा के भयो त भन्दा मोदीजीले एकचोटि मात्र सही कुरा बोलिदिँदा बित्तिकै 303 मिलियन्समा त्यो कुराहरू रिच भयो भनिसकेपछि सही चिजलाई पनि सही तरिकाले प्रस्तुति गरिएको कारणले गर्दा मात्र बालेन शाह सोसल मिडियामा उदाएका हुन्। अरू किन उदाएनन्, अरू किन आलोचनाको घेरामा पर्यो, अरू किन विवादित भयो भन्दा बालेन शाहमा त्रुटि लाउने ठाउँ छैन। तपाईँले विभिन्न सांसदहरूलाई लगाएर लास्टमा बालेन शाहलाई जोड्न खोज्नुहुन्छ, राजु पाण्डेका क्रियाकलापहरूलाई जोड्न खोज्नुहुन्छ, ती कुराहरूले जोड्न खोज्नु स्वाभाविक हो, तर ठोस आलोचना गर्ने ठाउँ छ त बालेन शाहमा?
यदि विद्यार्थीहरू
बालेन शाहमा ल तपाईँ एउटा प्रश्न गर्नुभयो
खराब निस्कियो भने शिक्षकलाई दोष लाग्छ हजुर।
होइन, त्यो लाग्नुपर्छ। त्यो भनेको के हो भन्दा आलोचना हुनुपर्छ, आलोचना भएपछि सिर्जना हुन्छ। त्यसको लागि प्रत्येक क्रियाकलापहरू बालेन शाह यति कटबद्ध मान्छे हो कि तपाईँको आफ्नै मन्त्रीलाई पनि बर्खास्त गर्न पछि हटेन।
ल यो सरकार बनिसके पछाडिका 10वटा सृजनशील कदम भनिदिनुहोस् न त्यसो भए।
सृजनशील कदम हेर्नुहोस्, सबैभन्दा सुरुमा तपाईँको कहिल्यै पनि होइन जेनजीको आडमा बनेको सरकार, जेनजीको बलिदानमा बनेको सरकार र त्यति बेलाका प्रधानमन्त्रीलाई गिरफ्तार गरियो। हेर्नुहोस्, यो भनेको सिस्टमको सुचारुपन थियो। दोस्रो, लामो समयदेखि अर्थमन्त्री भएर बसेर
गिरफ्तार गरियो, छोडियो।
विभिन्न पटक अर्थमन्त्री भएर गरिएका लुपहोलहरू टाल्नलाई अर्थमन्त्रीलाई समेत बक्सिएन। व्यवसायी हुँ मै हुँ भन्ने र विभिन्न सरकार ढाल्न सक्ने व्यक्तित्वहरूलाई पनि त्यहाँ कुनै पनि क्षमा आलोचना भएन। र के गरिएको हो भन्दाखेरि प्रहरीको हातको हत्कडी खोलिएको, तर प्रहरीको हातको हत्कडीले मात्र त रोकिँदो रहेनछ, गएर त तपाईँको माथिपट्टि अदालत पनि रहेछ, अदालतमा पनि केही चिजहरू होलान् र उहाँहरू पनि गणतन्त्रको यो सुबल पक्ष हो र सबल पक्ष हो कि त्यहाँ आफ्नो प्रतिवाद पनि दिन पाइन्छ। त्यो प्रतिवाद दिँदै गर्दाखेरि उहाँहरूलाई केही कारणहरूले, केही चिजहरूले, केही कानुनका दायराहरूले चाहिँ उहाँलाई तारिकमा छोड्ने, हेर्नुहोस् पुरै रूपमा छोडिएको छैन कसैलाई पनि, तारिकमा छोड्ने र तारिकमा उहाँ चाहिँ निरन्तर चाहिँ आफ्नो प्रतिवाद गर्दै हुनुहुन्छ। पूर्व भ्रष्ट नेताहरू या भनौँ न उहाँहरू जसलाई गिरफ्तार गरियो। अब सरकारले गर्ने भनेको त एक किसिमले अगाडि बढाएर एउटा सिस्टम बसाल्न खोज्ने हो नि त। अब तपाईँ अर्को हेर्नुहुन्छ भने लामो समयदेखि सुकुम्बासीलाई भोट ब्याङ्क बनाइरहेको सुकुम्बासीलाई सही व्यवस्थापन गरेर आफ्नै जिल्लामा घर फर्का अभियानको तरिकाले आफ्नै जिल्लामा तपाईँको लाल पूर्जा वितरण गरियो। लामो समयदेखि त्यही लाल पूर्जाकै केसले गर्दाखेरि मान्छेले चुनाव जित्ने हार्ने दुनियाँ भइरहेको थियो, त्यहाँ ठुलो चलखेल थियो, त्यो लुपोल टालिएको छ। अब कति ठाउँहरू अनलाइन सिस्टममा गइरहेका छन्, कति मन्त्रीहरू सिधै प्रधानमन्त्रीको निगरानीमा छन्, होइन, सायद 10-12 वटै भइसक्यो होला, होइन, तपाईँले सोध्नुभएको कुरा। अब अर्को कुरा गर्नुहुन्छ भने लामो समयदेखि विभिन्न मान्छेहरूले यसलाई फिनिसिङ टच दिन सकिँदैन कि भनेर विभिन्न प्रधानमन्त्रीहरूले उद्घाटन गरिरहेको चिज सुरुङ मार्ग सुचारू भयो, सुचारुको घेरामा पुग्यो। हेर्नुहोस्, यो अहिलेको सरकारले गरेको भन्ने होइन,
ए पकाएर राखिदिएको भात खान त सजिलो हुन्छ हजुर।
यस्तो हो कि पकाएर राखिदिएको भात भन्दै गर्दा आज यो राष्ट्र हामीले बनाएको होइन नि त। पृथ्वीनारायण शाहले एकीकरण गरेर बनाएको एउटा भूमिलाई बहादुर शाहले चाहिँ बढाउँदै बढाउँदै गएर चन्द्र शमशेरले नक्सा बनाएर होइन विभिन्न कालखण्डमा अरूले बनाइदिएको देश हो नि त, होइन। सुरुङ मार्ग पनि हामीले हावाबाट बनाएको त होइन, त्यही पहाड
आजको दिनमा यो सरकारसँग जनताले के पनि अपेक्षा गरिरहेछन् भने यो देशमा मियोको रूपमा राजा चाहियो, नेपालमा राजसंस्था अनिवार्य छ, यो देशमा धर्म अनिवार्य छ। यो देश आज धर्मनिरपेक्ष भइसके पछाडि मुलुक आज भड्खालोमा जाँदैछ, भाइ भाइ लड्दैछन्। हिजो मिलेर बसेका मुस्लिम, क्रिस्चियन, हिन्दू, इसाई, बोन, बुद्धिस्ट आज धर्मको नाममा विभाजित भइरहेका छन्। खै त मियोको रूपमा राजसंस्था चाहियो, राजा चाहियो, पृथ्वीनारायण शाहको वंश चाहियो भनिरहेछ जनताहरूले। देशैभरि हस्ताक्षर अभियान चलिरहेछ आजको दिनमा।
होइन। ठिक हो, तपाईँले भनेको कुराहरू नउठेका होइनन्, धेरै ठाउँमा ती कुराहरू उठिरहेका पनि छन्, तर राजा चाहियो भन्दैमा आउने चिज पनि होइन। यो संस्था भनेको अब कस्तो छ भन्दा गणतन्त्रमा गइसकेको संस्थामा राजतन्त्र हो कि राज संस्था भन्ने कुरामा अहिलेको राजपरिवारहरू नै क्लियर हुनुहुन्न।
ल भनिदिनुहोस्, तन्त्र र संस्थामा के फरक छ?
तन्त्र र संस्थामा धेरै फरक छ। हेर्नु, राजतन्त्र भनेको राजाको वचन नै होइन, राजाको वचन नै सर्वोपरि हुन्छ है।
के हो राजतन्त्र भनेको? के हो?
राज संस्था भन्दै गर्दा राजालाई सांस्कृतिक राजा मात्र बनाएर चाहिँ अरू सबै चाहिँ जनताकै हातमा, जनताले नै संविधान बनाउने, जनताकै नियममा बस्ने र अभिभावकको रूपमा सांस्कृतिक राजालाई राख्छौँ
राजा पनि जनता होइन सर।
हो।
त्यो हो त, त्यो कुरा त के राजाले महसुस गर्नु भएको छ कि छैन भन्ने कुरा
महसुस गरेर त अहिले जनता भएर बसिरहनु भएको छ।
हो। जनता भएर बसिरहनु भएको कुरामा यहाँ मान्छेलाई शब्दमा आपत्ति छ है, अब भन्दा गलत होला होइन। र पटक पटक राजाहरूमाथि प्रश्न चिन्ह उठ्दै गर्दा पृथ्वीनारायण शाह पनि पहिलो घोडा चढाएर अगाडि बढ्नु भएको थियो एकीकरण गर्नलाई होइन। त्यसपछि नाम चलिने राजाको रूपमा राजा महेन्द्र हुनुहुन्छ, जो आफै गाडी चलाएर सडक सडकमा के भइरहेको छ भनेर खोज्दै हिँड्नुहुन्थ्यो र उहाँले विभिन्न मार्ग प्रशस्त गरिदिनु भएको थियो। र राजा वीरेन्द्रले पनि जन्म सङ्ग्रह स्वयं राजसंस्था हुँदाखेरि जन्म सङ्ग्रहसम्म गर्नुभएको थियो। हो त्यही ढाँचामा जन्म सङ्ग्रहको आग्रह पनि गर्न सकिन्थ्यो कि? अर्को कुरा, राष्ट्र कुनै पनि देशमा राष्ट्रपिता चाहिन्छ होइन। त्यही राष्ट्रपिता भनेको के हो? राष्ट्रको पिता हो। राजा भनेको के हो? राजा भनेको पनि राष्ट्रकै पिता हो। शब्दप्रति आपत्ति भएर शिरपेच लाउने नै तरिकाले हिँडेको हो भने त्यसमा प्रक्रिया अलग हुन्छ है।
यदि तपाईँले भनेअनुसारको राष्ट्रपिता हो भने जनताबाट प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनु पर्यो। पार्टीको झोलेलाई लगेर राष्ट्रपति बनाउने जुन क्रियाकलाप चल्दै आइरहेको छ यसलाई अन्त्य गर्नु पर्यो।
होइन, ठिक हो। त्यो कुराहरू के हुन्छ भन्दा जन्म
जनताले अनुमोदित गरेको राष्ट्रपति ल्याउनु पर्यो।
होइन, यस्तो छ कि त्यसमा पनि त्यही त भने नि, जनताले अनुमोदित गरेको राष्ट्रपति हाम्रो जस्तो देश र भूगोलले के सहन सक्छ कि सक्दैन भन्ने कुरा पनि छ। हेर्नुहोस्,
त्यसो भए अहिलेको राष्ट्रपति पनि सहन सकेन।
होइन यस्तो छ कि हेर्नु न, तपाईँले के बुझ्नु, हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो देश भूगोल र जनसङ्ख्याले निर्मित गरेर बनाइएका ती क्षेत्रहरू छन्।
यो देश कस्तो देश हो?
सुन्नु न, क्षेत्रहरू छन्।
यो देश कस्तो देश हो भन्नुहोस्।
पहिला सुन्नु न, मैले भन्न खोजेको तपाईँको यो देश भनेको हेर्नुहोस् दैविक भूमि हो, ऋषिको तपस्वी भूमि हो। साँच्चै भन्नुपर्दा यो देश भनेको एक स्वर्ग नै हो होइन, जहाँ राजा नचाहिने होइन, चाहिने हो होइन।
स्वर्गमा इन्द्र छैन, देशमा न्याय छैन भन्छन् आजभोलि।
होइन, यस्तो छ, शब्द आपत्ति भन्ने कुरा एउटा हो। हेर्नुहोस् होइन, देशमा इन्द्र पदाब्दीलाई यदि हामीले चाहिँ राम्ररी बुझ्ने हो भने मेयर भनेको पनि एउटा इन्द्र पदाब्दी हो होइन। मेयर भनेको, काठमाडौँको मेयर भनेको इन्द्रको बराबर एउटा स्वराज।
भनेको 753वटा इन्द्र चाहियो अब।
753वटा इन्द्र चाहियो होला नि, चाहियो होला नि। आफ्नो ठाउँ आफै विकास गरौँ, आफै बनाऊ, राष्ट्रियताको र भूगोलको लाई टुक्राउने काम नगरौँ, अन्य विभिन्न कार्यहरू गरौँ।
आफ्नो ठाउँ आफै बनाऊ। आज छुट्टै प्रदेश, खम्बुवाङ, के के लम्बुवाङ, के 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 प्रदेश, के प्रदेश, थारू प्रदेश, यो प्रदेश, मधेस प्रदेश। हेर्नु त आजको दिनमा देशमा कस्तो विभाजन भइरहेछ।
होइन, माग्दैमा पाइन्छ र भने
सिके राउतहरू आइरहेछन् हेर्नुहोस्, छुट्टै चाहियो मधेस प्रदेश भनेर।
सिके रावत हिजो
मधेसको छोरो प्रधानमन्त्री हुँदै गर्दाखेरि यिनीहरू आज यो रूपमा किन छन्?
सिके रावतको कुरा गर्नुहुन्छ भने सिके रावतको 10,000 सेना पनि थिए, आज ती सेना कहाँ छन्? पत्ताएन नि त जनताले। सिके रावतले चुनाव जिते, सिके रावतका कतिजना सांसदले चुनाव जिते, सिके रावतलाई अहिले कतिले विश्वास गरे? अस्ति अमेरिकाबाट आउँदै गर्दाखेरि उनलाई कतिले विश्वास गर्थे र आजको दिनमा सबै कुरा छरपष्ट भयो नि त। अब तपाईँ हेर्नुहुन्छ भने जनसङ्ख्याकै रूपमा हेर्नुहुन्छ भने हाम्रो देशमा विभिन्न तरिकाले नागरिकता वितरण भएको कथा तपाईँलाई थाहै छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाउने सिलसिलामा होइन, भोलिको दिनमा यो देशको राष्ट्रपति प्रत्यक्ष निर्वाचित होइन योगी आदित्यनाथ पाउनुभयो भने स्वीकार्नुहुन्छ?
योगी आदित्यनाथ किन?
के थाहा उहाँको पनि नागरिकता छ कि नेपाली?
त्यसो भए पार्टीकै मान्छेलाई राष्ट्रपति बनाउनु पर्छ भने तपाईँको मान्यता हो।
होइन, पार्टी भइसकेपछि कस्तो हुन्छ भन्दा जनताबाट प्रतिनिधित्व गरेर आइसकेपछि एउटा संस्थाको जसरी चलिरहेको हो। हेर्नुहोस्, यो राष्ट्रपति भन्ने संस्था, यो संस्था हो। यो भनेको तपाईँको के हुन्छ भन्दा निर्विवादित ठाउँ हो। यसमा चाहिँ अझै के भन्नुपर्छ भन्दा पार्टीभन्दा बाहिरको मान्छे जो चाहिँ जस्तो घलेआमा जस्तो मान्छे होइन, अलिकति साइन्टिफिकली अगाडि बढेका मान्छेहरू होइन, ती मान्छेहरू ल्याइदिए राम्रो हुने हो।
यही त कुरा गरिरहेको छु अघिदेखि, यही प्रश्न त गरिरहेको छु तपाईँलाई म।
तर के हो भन्दा अझै यो सरकारलाई यो छुट त छ नि त, अहिलेसम्म राष्ट्रपतिको चुनाव हुन पाएको छैन नि त। त्यति बेलासम्म पर्खेर हेरौँ, राष्ट्रपति बाबुराम भट्टराई हुनु हुँदैन भन्छु, मेरो पर्सनल विचार।
राष्ट्रपति बाबुराम भट्टराईको चर्चा छ आजको दिनमा। गणतन्त्र ल्याइदिने उहाँ नै हो भन्छन्। प्रचण्ड र बाबुराम भट्टराई गणतन्त्रका महानायकहरू।
यस्तो हो कि यो बेकारको बहस हो। हेर्नुहोस्, यो विकास पनि कसैले गरे होइन। विकास भनेको नियमित प्रक्रिया हो, नियमित प्रक्रियाले हुन्छ। एउटा संस्था, एउटा चाहिँ पार्टीले के बनाउने हो भन्दा नियमावली बनाउने हो, नियम बनाउने हो र त्यो नियममा चाहिँ कसरी अगाडि बढाउने, त्यो नियममा चाहिँ कसरी सबैलाई चाहिँ पोलिसी मेकिङ गरेर कसरी अगाडि बढाउने। यो सांसदले कुनै विकास गर्ने होइन, सांसदले कुनै तपाईँको चाहिँ देश बनाउने होइन। यो देश आफै बन्छ। हिजो हामी नहुँदा पनि थियो र भोलि हामी नभए पनि हुन्छ, होइन? हामी आएर यहाँ केही योगदान गरेर जान सक्छौँ कि भन्ने कुरा हो। अब मेन कुरा के हुन्छ भन्दा अब कुनै मान्छे पार्टीगत रूपको मान्छेलाई लगेर राष्ट्रपति बनाउन हुन्न भन्ने मेरो पनि विचार हो। तर के हो भन्दै गर्दाखेरि राजाले अलिकति साहस गरेर, होइन, पर्सनल्ली व्यक्तिगत रूपमा मेरो विचार है, राष्ट्रपतिको चुनाव लड्न सकिन्छ, होइन? त्यसको लागि गाउँ गाउँ गएर नमस्ते गर्नु पनि पर्दैन र त्यो चुनावमा राजाले सर्वसम्मत मत ल्याउन सक्ने सम्भावना पनि छ। तर त्यति आँट त गर्नु पर्यो नि, पर्दैन? अलिकति आँट त गर्नु पर्यो नि। हिजोको दिनमा पनि ल मानव हात्ती चढेर जानुहुन्थ्यो होला राजाहरू युद्ध गर्न, तर राजा पनि फ्रन्ट लाइनमा हुनुहुन्थ्यो कि आत्मबलको लागि। नेपोलियन बोनापार्टले पनि जति पनि युद्ध गरे पहिला आफू अगाडि बढे, सिकन्दरले जति पनि युद्ध गरे पहिला आफू अगाडि बढे, पृथ्वीनारायण शाह स्वयं आएर मित राजा हुँदा हुँदै मित भएर बसेर दुनियाँ जासुसी गरेर अनि बल्ल आएर चाहिँ फर्स्ट लाइनमा, फ्रन्ट लाइनमा आएर पहिलो तरबार उठाउने मान्छे पृथ्वीनारायण शाहै हुनुहुन्थ्यो, होइन? र जति पनि राजाहरू खोपीमा बस्न खोज्नु भएको छ, ती खोपीमा बस्दाखेरि के निर्माण भएको छ भन्दा राणा शासन निर्माण भएको छ। जहिले पनि तपाईँले यति कुरा मान्नुहोस्, ल राजसंस्था आउँदै गर्दाखेरि पछाडि उहाँहरू उहाँका पछाडि भएर लम्बद्ध भएर खान पाइएला भनेर हिँडेका मान्छेहरू कस्ता छन्? ती मान्छेहरू भोलि बिहान प्रधानमन्त्री हुँदै गर्दा कस्तो अवस्था आउँछ?
भनेको नेपालमा राजसंस्थाको अब कुनै पनि औचित्य छैन,
औचित्य नभएको होइन, औचित्य छ, औचित्य छ।
सकियो मुद्दा।
तर त्यसको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि हिजोको दिनमा रासोपामा कुलमान घिसिङलाई अटाउन खोजिएको थियो, तर कुलमान घिसिङका सन्तानहरूलाई अटाउन खोजिएको थिएन। जसको महत्त्व छ उहाँ आएर त्यो पदाब्दीमा बस्दा हुन्छ, तर आँट गर्नु पर्यो, जनतामा जान सक्नु पर्यो, जनताको लाई चाहिँ आफ्नो वचनले चाहिँ रिझाउन सक्नु पर्यो, आँट्नु पर्यो नि त, होइन? ठिक छ, उहाँले सक्नुहुन्न भने उहाँको छोरा हुनुहुन्छ, होइन? त्यो वस्त्रमा हिँड्नु भएको छ, होइन? जोहीको लागि त सबै कुरा समानान्तर हो, होइन? पारस शाहले आज आँट गर्नु पर्यो राष्ट्रपतिको चुनाव लड्न, राष्ट्रपतिको चुनाव लड्न समय छ, जनताले स्वीकार्छन्, 100% 100% मत आउँछ जस्तो लाग्छ मलाई।
के आँट गर्नु पर्यो? कस्तो आँट गर्नु पर्यो?
अनि तपाईँले भन्नुभयो धर्मको मुद्दामा एकजनाले टेबुलेट गर्ने आँट गर्नु पर्यो, सांसदमा एकजनाले टेबुलेट गर्न आँट गर्नु पर्यो र दोस्रो कुरा के भन्दा पार्टीको विम नलगाउने आँट गर्नु पर्यो र प्रत्यक्ष रूपमा 99% हिन्दू राष्ट्रको मुद्दामा भोट खस्छ। हामी यो कुरामा किन जान सकेनौँ?
खै त आँट गरेको? कसैले आँट गर्दैनन्। राम नामको टिका लाएर हिँड्छन्, आँट गर्दैनन्। रुद्राक्ष लाएर हिँड्छन्, आँट गर्दैनन्।
त्यही भएर त कटु आलोचनाहरू भइरहेको छ नि। आँट गर्ने मान्छे आउँछ
भनेको नेपालमा सबैजना धर्मको नाममा व्यापारी भयो, धर्मान्तरणको धन्दा चलाउने व्यापारीहरू नेपालीहरू, सांसदमा पुगेका, सत्तामा पुगेका, मन्त्रीमा पुगेका,
भयो, मन्त्री होइन पुजारी समेत, पुजारी समेत।
पुजारी पनि।
तपाईँ आफै अलिकति पुजारीको नजिक हुनुहुन्छ भने तपाईँ सर्टकट ढोकाबाट गएर पशुपतिको दर्शन गरेर जनै लिएर आउन सक्नुहुन्छ, तर कुनै साधारण व्यक्तिले त्यो पाउँदैन। तपाईँ त्यहाँ 2 मिनट टिक्न पनि पाउनुहुन्न, ए जा जा भनेर पुजारीले चाहिँ मालाले हान्ने चलन छ, होइन? यहाँ सुध्रिनु पर्ने सबैभन्दा सुरुमा त राजगुरुहरूले जुन शिक्षा दिनुपर्ने हो त्यो दिनुभएको छैन। यस कारणले पनि राज संस्थालाई गाह्रो भइरहेको अवस्था हो। दोस्रो कुरा, स्वयं सुध्रिनु पर्ने राज संस्था आफ्नो घर परिवारभित्रको विवाद सबैभन्दा सुरुमा निप्टाउनु पर्यो, को हो त राजा। तेस्रो, सुध्रिनु पर्ने राजनीतिक दलहरू आफ्नो उमेर सकिसकेपछि र आफ्नो पुस्तान्तरण गर्नुपर्ने बेलामा नीतिलाई बिर्सेर मात्र आफ्नो सुरक्षाको लागि लागि परेका प्रत्येक कर्मचारीहरू जसले आफ्नो अनुकूलमा यो सरकारले कार्य नगर्दै गर्दा सरकारमाथि अविश्वासको रूपमा विभिन्न क्रियाकलापमा आबद्ध भएका र ती जेनजीहरू जसले प्रधानमन्त्री भेट्न नपाउँदा सडकमा आएर उफ्रिरहेका, अलिकति सोच्नुपर्ने सबैले छ र जनताप्रति कुनै पनि गुनासो छैन। जनताले दुई पेट नखाएर भए पनि केही हुन्छ भन्ने आश गर्नुभएको छ। र आज पनि, हिजोको दिनमा पनि र आज पनि तपाईँले सोसियल मिडियाकै कुरा गर्नुहुन्छ भने बालेनको लाइक र कमेन्ट र समर्थनमा 1% पनि गिरावट भएको छैन, हैन? आज कर्णालीको मान्छे सिधै जोडिएर यहाँ समर्थन गर्न सक्दैन, आज युएसमा बसेको मान्छे डाइरेक्ट आएर समर्थन गर्न सक्दैन। उसले पाएको मिडिया भनेको सोसियल मिडिया नै हो। तर उसले कसरी बचाउ गरिरहेको छ त एउटा देशको प्रधानमन्त्रीलाई? यस्तो बचाउ पहिला थियो त? थिएन। किन थिएन भनेपछि जनताको आश छैन त। अनि तीन चारजना मान्छे उफ्रिँदैमा, अब पुराना दलका बिटो छोपेर आएर माइती घरमा उफ्रिँदैमा, हैन, त्यसले मात्र निराकरण गर्छ त? जुन मुद्दा पनि एउटै मान्छेको हुन्छ, एउटै मान्छेको मुद्दा त एक डाइरेक्सनको हुन्छ नि त।
भनेपछि यो सरकारले नेपाली जनतालाई अब शान्तिको सास फेर्न दिन्छ।
शान्तिको सास फेरिरहेका छन्, आश छ,
5 वर्षमा घाँस बाँस कपासको हरेक नेपाली नागरिकलाई प्रत्याभूति हुन्छ।
एटलिस्ट आश छ। हेर्नुहोस्, यो सरकारसँग आश छ, हामी निराशा बनाउने काम नगरौँ। यो जनताहरूले धेरै आश गरेर दिएको मत हो, विकल्प नपाएर रोजेको पार्टी हो र विकल्प यतिसम्म जनता आक्रोशित भएर दिएको भोट हो कि तपाईँले 2 मिनटको बालेन शाहको त्यो भाषणमा जनताको उत्साह देख्न सक्नुहुन्छ, हैन? ती क्राउड के सोसियल मिडियाले बनाएको क्राउड मात्र हो त? जनता प्रत्यक्ष स्थापित भएको क्राउड हो नि त। कतिजना मान्छेहरू जनतालाई बालेन शाहलाई भोटै गर्न भनेर आएका थिए, लेखेरै आएका थिए, छुट्टीमा आएका थिए। ती दुबईमा बसेर, खाडीमा बसेर, घाममा विभिन्न कार्य गरेका जनतालाई नै भोलि फर्किन पाउँछु भन्ने आश छ। ती अमेरिकामा बसेर रोयल फ्यामिलीमा रोयल जसरी बसेकालाई नि नेपाल फर्किनु पाऊँ भन्ने आश छ। ती युकेका रोयल परिवारसँग आज जेट चलाउने ती दिपेन्द्र गुरुङ जस्ता व्यक्तिहरूलाई नि नेपाल फर्किन पाऊँ भन्ने आश छ। हामीले किन त्यो आशलाई निराशामा परिणत गर्ने? आजको भोलि नै हामी प्रक्रियामा तपाईँ हामीलाई सन्तुष्टि छैन भन्दैमा विरोध मात्र गर्न मिल्दैन, हैन? आफूले पाउँदा ठिक, आफूले नपाउँदा बेठिक भन्ने हुन्छ। तु करे त डान्स, मे करू त मुजरा। त्यो भएको भएर
तपाईँ मुजरा पनि गर्नुहुन्छ।
सरकारलाई कार्य गर्न दिउँ, आफ्नो कार्य इमान्दारपूर्वक गरौँ।
ल पारसजी, अन्तिममा भनिदिनुहोस्, अब नेपाली जनताले शान्तिको सास फेर्नको लागि यो सरकारले गरिरहेका राम्रा काम र अब के गर्दैछ र के सुझाव दिनुहुन्छ, छोटकरीमा भनिदिनुहोस्।
यो सरकार अहिले उल्फ लिडरसिपमा चलिरहेको छ, हैन? उल्फ लिडरसिप कस्तो हुन्छ भन्दाखेरि तपाईँको सबैभन्दा पछाडि बसेर, हैन, सबैभन्दा पछाडि बसेर चाहिँ अगाडि लिड गर्नुलाई उल्फ लिडरसिप भन्छ। हेर्नुहोस्, अहिले आक्रामक शैलीमा देखिए तापनि गृहमन्त्रीको शैली र प्रधानमन्त्रीको शैली अलग छ, अर्थमन्त्रीको शैली अलग छ र विभिन्न कुराले गर्दाखेरि अल्टिमेट एम भनेको मात्र के भइरहेको छ भन्दा कसरी राष्ट्रलाई महान बनाउने र विश्व सामु राष्ट्रलाई कसरी चिनाउने भन्ने कार्यमा हामी अगाडि बढिरहनु भएको छ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू र विभिन्न जनताहरूको आश छ। यो आशलाई निराशामा परिणत हुन दिनुहुन्न र अब यो सरकारलाई र अबका यी व्यक्तिहरूलाई जो सरकारमा हुनुहुन्छ उहाँहरूलाई अब छुट छैन। विकासको कुरा एउटा हो तर निकास भन्ने कुरा अर्को हो। यो निकास दिनमा यो सरकार कटबद्ध भएर लागि परेको छ। यो कुरामा हामी सबै जनताहरूले साथ दिनुपर्छ भनेर म भन्न चाहन्छु। हस्त, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।